र यहाँहरू सबैजनालाई इको इको इन्कुचो इन्कुचो भन्न चाहन्छु।
इन्कुचो, इन्कुचो।
इन्कुचो, इन्कुचो।
आयो दसैँ गरिबलाई रुवाउन, दुई छाक मिठो सकिन खुवाउन, डुब्या छोरी नैमा। बाल बच्चा रुन्छन् नि धर धरी, यो चाडपर्व दसैँको दिनैमा। प्यारी यो चाडपर्व दसैँको दिनै।
यो सामूहिक एउटा यो प्रयासबाट जुन एउटा किसिमको हामीले जुन एउटा आवाज, एउटा बुलन्द आवाज लिएर हामी कोरिया जाँदैछौँ, यो चाहिँ विशेष गरी नेपाल र नेपालीको लागि र नेपालीहरू जति कोरियामा रहनुभएका नेपालीहरू जति देशलाई माया गर्नुहुन्छ हैन, आह्वान पनि गर्न चाहन्छु, इन्भाइट पनि गर्न चाहन्छु।
हामी त्यहाँ गएर चाहिँ एउटा खालको कोरियनसँग सहकार्य गरेर कोरियनको चाहिँ नि उपहार लिने र हाम्रा उपहार हामी गौतम बुद्ध अथवा हिमालका अथवा चाहिँ नि हरेक कुराहरूलाई चाहिँ नि पर्यटन क्षेत्रका चाहिँ एउटा तस्बिर बनाएर अथवा केही बनाएर उहाँहरूलाई पनि हामी उपहार दिने र हामी पनि उहाँहरूबाट उपहार लिने।
सबैलाई विजयदशमीको शुभकामना हुन्छ सबै कलाकारहरू अनि हाम्रो दर्शकहरूलाई सबैलाई पनि। सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, लुक्की छिपी लुक्की छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको।
यो कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रो यो एउटा हाम्रो समग्र राष्ट्रलाई नै प्रतिनिधित्व गरेर हामी सबै कलाकारहरू जाँदैछौँ होइन। स्वदेशको हाम्रो यहाँको विभिन्न टिपिकल चिजहरू, यहाँको पर्यटकीय हाम्रो स्तरलाई अझै उकास्नको लागि
संस्थागत रूपमै हामीले चाहिँ एउटा भोलिन्टियरी हैन, बिना पारिश्रमिक सरकारलाई चाहिँ केही प्राप्त होस्, केही सफलता मिलोस् भन्ने हिसाबले संस्थागत रूपमै हामीले कोरियामा पर्यटन वर्ष 2020 को लागि सांस्कृतिक महामेला आयोजना गर्दैछौँ।
इतिहासमै नभएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै भेगीय हिसाबका सबै कलाकर्मीहरूको छाता सङ्गठन जस्तो नामअनुसारको छाता सङ्गठन छ, त्यस्तै गरी नामअनुसारकै कलाकारहरूलाई चाहिँ एकमुष्ट रूपमा 2000 जनाभन्दा बढी मोटामोटी अहिले 30-32 जना कलाकारहरूलाई चाहिँ हामीले एउटै थलोमा चाहिँ विदेशी भूमिमा लगेर यो महामेलाको चाहिँ कार्यक्रमलाई चाहिँ सांस्कृतिक कार्यक्रम तथा स्रष्टा सम्मान कार्यक्रमलाई चाहिँ हामीले समापन गर्ने तर्खरमा अन्तिम तयारीमा हामी तयारी पनि सम्पन्न भइसकेको छ र केही साथीहरू
र एउटा गीत सङ्गीतलाई पनि आर्थिकसँग चाहिँ एउटा जोड्न सकेनौँ भने वास्तवमा त्यो किनभने हामीले गाउनु मात्रै ठुलो कुरा होइन, हामीले बजाउनु मात्रै ठुलो कुरा होइन भन्ने मलाई लाग्दछ।
जाने हिसाबले कलाकारको एउटा यो टिम लिएर जाने हिसाबले यसलाई सबैभन्दा धेरै अहिलेसम्म बाहिर गएको टिमहरूमा धेरै ठुलो टिम गएको भन्ने हामीलाई लागिरहेको छ।
यसमा चाहिँ दुई मत छैन, एकदम राम्रो। हामीसँगै धेरै कलाकार हुनुहुन्छ, सिरिजु अधिकारी होइन, अब एको एको भाइ हुनुहुन्छ होइन, एकदमै एकदमै एकदम हामी धेरै धेरै जस्तै अब हाम्रो एमरालजी हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यो प्रोग्रामलाई म सभ्य अनि भव्य होस् भनेर म उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
त्यो कारणले गर्दा तपाईँहरू सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला। जो तपाईँहरूलाई थाहा छ सङ्गीतकर्मी सङ्घले जो आयोजना गर्नुभएको छ र कोरियन टिम हाम्रो लिगको सम्पूर्ण टिमहरूले उहाँले गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
जस्तै मैले अहिले एउटा नयाँ गीत गाएको छु नि, दसैँको गीत, आज मैले गरिबलाई रुवाउन, त्यो गीत पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। त्यहाँनिर त्यो स्टुडियो अनि त्यो कम्पनीको होइन सबैको नाम लिएर म त्यहाँ अनि त्यो गीत पनि गाउनेछु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। पर्यटन वर्ष 2020लाई सफल पार्नका लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा नेपाली सांस्कृतिक महामेला 2019 दक्षिण कोरियामा हुने भएको छ। नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै विभिन्न सांस्कृतिक क्रियाकलाप सञ्चालन गर्दै आएको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा नेपाल र कोरियन संस्कृतिको आदान प्रदान गर्दै नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई भव्य र सभ्य रूपमा सम्पन्न पार्ने उद्देश्यले नेपाली सांस्कृतिक महामेला तथा स्रष्टा सम्मान कार्यक्रम 2019 को दक्षिण कोरियालाई सफल पार्न आज मात्रै पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। यसै कार्यक्रममा सहभागिता जनाउनुहुने केही कलाकारहरूसँग हामीले बातचित गर्ने अवसर प्राप्त गर्यौं। जस्ताको तस्तै अब हामी उहाँहरूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
सर्वप्रथम त सम्पूर्ण विदेशमा देशमा हुनुहुने आदरणीय व्यक्तिहरूमा म विक्रम जङ शाहको तर्फबाट नमस्ते। हामी यो कार्यक्रमको विषयमा जानकारी गराउनु पर्दाखेरि यो महामेला भिजिट 2020 2019 राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा कोरियाको सोलमा हुँदैछ। यो दसैँ हो कोरियनहरूको र हामी नेपालीहरूको पनि जहाँ जति पनि कोरियन लगायत नेपाली साथीहरू हुनुहुन्छ त्यहाँको लागि चाहिँ दसैँ हो। त्यो दसैँको चाहिँ छुट्टीमा हामीले एउटा महामेला जम्बो टोली लगभग लगभग 30 जनाभन्दा बढी कलाकारहरू चाहिँ हामी कोरियामा प्रस्थान हुँदैछौँ।
यो कार्यक्रमले स्वदेशको निमित्त स्वदेशी गीत सङ्गीतकै सेरोफेरोमा रहेर हामीले यो कार्यलाई अगाडि बढाइरहेका छौँ होइन। स्वदेशको यो देशको पर्यटन प्रवर्धनका निमित्त कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला?
एकदमै सही प्रश्न सोध्नुभयो तपाईँले, साह्रै खुसी लाग्यो र यहाँलाई धन्यवाद पनि। विशेष गरी के हुन्छ भन्दाखेरि यो कार्यक्रमको विषयमा स्वदेशलाई प्लस हुन्छ। किन प्लस हुन्छ भन्दाखेरि हामी कोरियामा विदेशमा जाँदैछौँ र हाम्रा कलाकारलाई लगेर हाम्रै कलाकार हामी गएर त्यहाँ चाहिँ हाम्रा संस्कृति, हाम्रा गौतम बुद्ध छ, हाम्रा पशुपति छ, हामीसँग सगरमाथा छ, हामीसँग यत्र त्यत्र चाहिँ हामीसँग सांस्कृतिक पर्यटन क्षेत्रहरू छन् भनेर हामीले चाहिँ एउटा खालको चाहिँ विज्ञापन कसरी गरिन्छ भन्दाखेरि तपाईँलाई त्यो पनि जानकारी गराइदिइहाल्नु, यो सोध्ने प्रश्न नै हो तपाईँको, बरु म पहिले भनिदिन्छु। विज्ञापन कसरी गरिन्छ भन्दाखेरि तपाईँको हामी एउटा कल्चरल प्रोग्राम गर्छौँ, कोरियनहरू चाहिँ दर्शकहरू हुनुहुन्छ, हामी त्यहाँ गएर राष्ट्रिय भावका चाहिँ गीतहरू चाहिँ गर्छौँ, हामी त्यहाँ गएर चाहिँ एउटा खालको कोरियनसँग सहकार्य गरेर कोरियनको चाहिँ नि उपहार लिने र हाम्रा उपहार हामी गौतम बुद्ध अथवा हिमालका अथवा चाहिँ हरेक कुराहरूलाई चाहिँ पर्यटन क्षेत्रका चाहिँ एउटा तस्बिर बनाएर अथवा केही बनाएर उहाँहरूलाई पनि हामी उपहार दिने र हामी पनि उहाँहरूबाट उपहार लिने र हामीसँग टार्गेट भनेकै भिजिट नेपाल 2020 हाम्रो नाम एउटा आयोजक गर्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले, तर भिजिट नेपाल 2020लाई सफल पार्नलाई यहाँहरू नेपालमा आउनुहोला र नेपालमा आउँदाखेरि यी यी चिजहरू चाहिँ यहाँहरूले चाहिँ भ्रमण गर्ने ठाउँहरू र यी यी चिजहरू चाहिँ यहाँहरूले अवलोकन गर्न सक्ने कुराहरू र यहाँहरूले यी चिजहरूलाई चाहिँ नथाहा भए पनि हामी थाहा पाउने गरी जानकारी गराउने चाहिँ हाम्रो लक्ष्य हो। त्यसमा कति कुराहरू गीतबाट हुन्छ, कति कुराहरू संस्कृतिबाट हुन्छ, कति कुरा डान्सबाट हुन्छ, कति कुरा चाहिँ हामी स्टलहरू नेपालका चाहिँ नि तपाईँको यार्सा गुम्बा, नेपालका चाहिँ नि तपाईँको चाहिँ धेरै त त्यहाँ चाहिँ नि तपाईँको त्यो एउटा लोकल सामानहरू जस्तै चाहिँ नि हाम्रो यार्सा गुम्बा, जस्तै हाम्रो चाहिँ नि अन्य कुराहरू शिलाजित, विशेष गरी मैले अड्केको यो शिलाजित चाहिँ नि कोरियन विशेष गरी कोरिया, चाइनामा बुद्ध चित्त, अन्य देशहरूमा अन्य कुराहरूलाई चाहिँ प्रख्यात रहेछ। त्यहाँ चाहिँ नि तपाईँको शिलाजितलाई चाहिँ हामी शिलाजित अन्य कुराहरूलाई हामीले चाहिँ नि हाम्रो यहाँको कस्मेटिक कुराहरूलाई चाहिँ नि त्यो पनि हामी स्टल राखेर प्रस्तुत गर्ने र अन्य कुराहरूलाई पनि हामीले चाहिँ लोक सङ्गीत, सुगम सङ्गीत, फिल्मी कुराहरूबाट, कमेडीबाट प्रस्तुत गर्ने र नेपाललाई घुम्न आउनु पऱ्यो, भिजिट 2020लाई सफल गराउनु पऱ्यो भन्ने कुराहरूलाई जानकारी गराउनु।
कार्यक्रम संयोजकको हैसियतले भनिदिनु होला, यति बेला कुनै पनि कामहरू गरिरहँदाखेरि आर्थिकको आवश्यकता त परि नै हाल्छ, तर विभिन्न निकाय तह तबकाबाट सङ्गीतकर्मी सङ्घले एउटा आर्थिक आर्जनका निमित्त यो कामलाई अगाडि बढाइरहेको छ भन्ने किसिमको टिप्पणीहरू आयो भनेदेखि यहाँको जवाब के हुन्छ?
होइन, तपाईँले सोध्नुभन्दा अगाडि टिप्पणी आइसकेको छ, यी कुराहरूलाई हामीले जवाब दिइ पनि रहेछौँ। किन भन्दाखेरि यो मेरो मात्रै, म एउटा संयोजकको चाहिँ एउटा हैसियतले एउटा संयोजक मात्रै एउटा चाहिँ एउटा ऊ मात्रै हो, एउटा ठिङ्गो ऊ मात्रै हो, तर सम्पूर्ण व्यक्ति जस्तै हामीसँग अहिले एकदमै लागिरहनु भएको छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका होल टिम लागिरहनु भएको छ। र यहाँ चाहिँ अब सुगम सङ्गीतबाट चाहिँ हाम्रो एम बरालज्यू चाहिँ लागिरहनु भएको छ, ऊ चाहिँ अब हाम्रो कमेडीबाट चाहिँ हाम्रो इकु सुलेमान लागिरहनु भएको छ, अन्य क्षेत्रबाट विशिष्ट विशिष्ट व्यक्तिहरू लागिरहनु भएको छ। हामीले के हो भन्दाखेरि एउटा कुरो के हो भन्दाखेरि पाठको चाहिँ कुराहरू गर्नुपर्दाखेरि तपाईँलाई कति कुराहरूलाई चाहिँ हामीले आफूले चाहिँ आफ्ना पाठहरू, प्राविधिक कुराहरू, अति खर्चका कुराहरू, कुनै नेपाल सरकारले चाहिँ हामीलाई एउटा खालको चाहिँ एउटा सहकार्य गर्ने, एउटा चाहिँ उ गर्ने कुराहरू होला, तर आर्थिक कुराहरूमा हामी आफैले चाहिँ हामी आफै आफैबाट चाहिँ एउटा सङ्गीतकर्मी सङ्घको एउटा हामी एउटा फ्यामिलीले हामीले चाहिँ मिलाइरहेछौँ।
धन्यवाद सर समय र संवादको लागि।
Thank you, धन्यवाद।
यति बेला एम दाई पनि नजिकै हुनुहुन्छ, प्रत्यक्ष रूपमा भेट गर्ने मौका यो सम्भवतः मेरो पहिलोचोटि हो। रेडियोमा धेरै गीतहरू बजाइरहँदाखेरि पनि हामीले यसरी साक्षात्कार गर्न पाएका थिएनौँ। यो जुन कार्यक्रम कोरियामा आयोजना हुँदैछ दाई, यो कार्यक्रमलाई यहाँले नजिकबाट कसरी निहाल्नु भएको छ?
हाम्रो संयोजकज्यूले भनिहाल्नुभयो, शिलाजित भन्नुभयो त बिहान मात्रै शिलाजित खाएर आएको छु म है। र विशेष गरी अघि एउटा इन्टरभ्यूमा मैले भनिहालेँ, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले जुन एउटा ठुलो एउटा उदाहरणीय काम गरेको छ, किनभने नेपाल सरकारको पहलमा होइन यो सङ्गीतकर्मी सङ्घको पहलमा आफै आफैभित्रका परिवारभित्र रहेका सदस्यहरूले एउटा गरेको यो प्रोग्राम चाहिँ नि एउटा पहिलोचोटि कोरियामा हुन लागेको होइन, पहिलोचोटि कोरियामा हुन लागेको।
पहिलोचोटि।
र विशेष गरी मैले अघि भनिहालेँ, हामी सबै एउटा कल्चरल दूतहरू छौँ। यहाँ सबै स्रष्टाहरू हुनुहुन्छ, मलाई लगायत नै धेरै देखिरहेको छु, बाँकी अरू पनि हुनुहुन्छ। र सम्पूर्ण स्रष्टाहरूले एउटै आवाज के भने भिजिट नेपाल 2020लाई हामीले भर्सक फोकस गर्ने हो होइन, र देशको एउटा हकितको लागि, पर्यटन क्षेत्रको लागि, पर्यटक भित्र्याउनको लागि चाहिँ नि गरिएको एउटा कल्चरल प्रोग्राम हो भन्न चाहन्छु म चाहिँ यो चाहिँ होइन। जस्तो म सुगम सङ्गीतको एउटा विद्यार्थी भएको नाताले बोल्ने मेरो तरिका भन्दा पनि अहिले चाहिँ नि कस्तो देख्दैछु म भने, जस्तो मैले गएर कुनै नेपालको राष्ट्रिय गान गाउनु पनि मैले पर्छ, नेपालको चाहिँ नि राष्ट्रिय गीतहरू पनि गाउनु पनि पर्छ, किनभने मैले राष्ट्रको लागि गाएका मेरा राष्ट्रिय गीतहरू छन्, धेरै छन्, त्यो राष्ट्रिय गीतमा मैले गाउन सक्छु। जस्तो नेपालको राष्ट्रिय गान नै मैले गाएको छु, यो गानमा मेरो आवाज छ। र त्यसले गर्दाखेरि यो सामूहिक एउटा यो प्रयासबाट जुन एउटा किसिमको हामीले जुन एउटा आवाज, एउटा बुलन्द आवाज लिएर हामी कोरिया जाँदैछौँ, यो चाहिँ विशेष गरी नेपाल र नेपालीको लागि र नेपालीहरू जति कोरियामा रहनुभएका नेपालीहरू जति देशलाई माया गर्नुहुन्छ होइन, आह्वान पनि गर्न चाहन्छु, इन्भाइट पनि गर्न चाहन्छु। र एउटा हामी कलाकारहरूले हाम्रो देशको एउटा कल्चरलाई एउटा त्यहाँ लगेर त्यहाँ रहेका कोरियन कल्चरलाई पनि एउटा एकबद्धता गरेर र त्यहाँ रहेका कल्चरलाई पनि हामीले एक्सचेन्ज गरेर भनौँ न, कल्चर एक्सचेन्ज भनौँ यो होइन, त्यो कुराहरूलाई एउटा मध्यनजर राखेर हामीले जुन एउटा पहल गरेका छौँ, मेरो व्यक्तिगत पहल भन्दा पनि राष्ट्रिय चाहिँ सङ्गीतकर्मी सङ्घले गरेको पहल हो। यो पहलमा मैले चाहिँ साथ दिनुपर्छ, पक्कै पनि भिजिट नेपाललाई सक्सेस गर्नुपर्छ भन्ने हेतुले चाहिँ म जान लागेँ।
अब यति बेला राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विभिन्न कामहरू त सङ्गीत क्षेत्र हितका निमित्त गरिरहेको छ।
हजुर,
दाइको नेपाली गीत सङ्गीतको क्षेत्रको एउटा वरिष्ठताको हिसाबले सङ्गीतकर्मी सङ्घले अझै पनि राष्ट्रलाई विश्वव्यापी रूपमा परिचित गराउनका लागि, राष्ट्रका संस्कृतिहरूलाई विश्वव्यापी रूपमा फैलाउनका निमित्त गर्नुपर्ने भूमिकाहरू के के छन्, अझै पनि केही यहाँलाई लागेका कुराहरू?
यो प्रथमतः मैले यो कुरा चाहिँ म जुन अहिले इन्भल्भमेन्ट भएको छु यो नै सुरुवात हो जस्तो लाग्छ मलाई। र अब जस्तो के अरे अराउन्ड the world जति पनि यसलाई शाखा विस्तार गर्न सकिन्छ र अब जस्तै अब देशमा पनि यसलाई शाखाहरू विस्तार गर्नका लागि जुन पहल भइरहेको छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, आज जुन प्रेस मिट हो होइन, यसले गर्दाखेरि चाहिँ मलाई अनुकरणीय एउटा कामहरू भइरहेको अवस्था मैले देखिरहेको छु र म आफै पनि यस मलाई खुसी साथ म चाहिँ इन्भल्भमेन्ट हुन्छु भनेर मैले उद्घोष पनि गरेको छु होइन। त्यसले गर्दाखेरि अब मेरो पनि एउटा जिम्मेवारी रह्यो, किनभने कलाकारको हितको लागि अथवा देशको एउटा कल्चरको हितको लागि मैले के गर्न सक्छु भने यो यही मञ्चबाट यो चाहिँ के अरे हाम्रो सङ्गीतकर्मी सङ्घबाट गर्ने चाहिँ म खुसी साथ म उद्घोष गर्न चाहन्छु।
दाइलाई यति बेला हामीले यो क्यामेराको फ्रेममा पाइरहँदाखेरि दाइको एउटा चर्चा सँगसँगै एक अंश गीत नसुनी त हामी छोड्दै छोड्दैनौँ।
अरू सर्जकहरूको पनि कुरा सुन्नुपर्ने अवस्था छ।
ठिक छ, हामी उहाँहरूको कुरा पनि सुन्छौँ, एक टुक्का गीत सुनेर मात्रै उता जान्छौँ हामी।
ल अहिलेको एकदम भैरव चलचित्रको एक लाइन तपाईँहरू सबैको लागि आज ल सबैलाई विजय दशमीको शुभकामना हुन्छ सबै कलाकारहरू अनि हाम्रो दर्शकहरूलाई सबैलाई पनि।
ओके दाइ,
सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, लुक्की छिपी लुक्की छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
धेरै यति बेला गायिका तथा मोडल हुनुहुन्छ श्रीजु अधिकारीजी, यहाँले चाहिँ यस कार्यक्रमलाई कसरी बुझ्नु भएको छ?
Thank you.
यहाँ पनि सङ्गीतकर्मी सङ्घको एउटा घेराभित्र रहेर आफ्नो कलाकारिता यात्रालाई पनि अगाडि बढाइरहनु भएको छ र सिङ्गो सङ्गीतको श्रीवृद्धिका लागि यहाँले पनि अहोरात्र खटेर भूमिका निर्वाह गरिरहनु भएको छ। यो कार्यक्रमलाई कसरी बुझ्नु भएको छ?
यो कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रो यो एउटा हाम्रो समग्र राष्ट्रलाई नै प्रतिनिधित्व गरेर हामी सबै कलाकारहरू जाँदैछौँ होइन। स्वदेशको हाम्रो यहाँको विभिन्न टिपिकल चिजहरू, यहाँको पर्यटकीय हाम्रो स्थललाई अझै उकास्नको लागि, यसको सम्वर्धनको लागि, यसको प्रचार प्रसारको लागि हामी कल्चरल एक्सचेन्ज भनौँ न होइन, आफ्नो संस्कृति साटासाट गर्न जाँदैछौँ। यो आफैमा चुनौतीपूर्ण कुरा पनि हो र एकदमै महत्त्वपूर्ण कुरा पनि हो। हाम्रो यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घद्वारा आबद्ध आयोजित यो कार्यक्रममा म पनि सहभागी भएर अग्रज वरिष्ठ हाम्रो कलाकारज्यूहरूसँग, दाइ दिदीहरूसँग जान पाइरहेको छु, धेरै नै खुसी लागिरहेछ। र यसमा पनि मेरो कुनै न कुनै सहभागिता, मेरो पनि कुनै न कुनै त्यसमा रहनेछ होइन। मैले सकेसम्म आफ्नो देशको, आफ्नो राष्ट्रको लागि एउटा कलाकारको नाताले भाव बोकेर गइरहेको छु। आशा छ मलाई यो कार्यक्रम धेरै नै रमाइलो हुनेछ।
धन्यवाद छ समय दिनुभएकोमा।
Thank you.
यति बेला सङ्गीतकर्मी सङ्घकै उपाध्यक्ष हुनुहुन्छ अमृत खातीज्यू। धेरै गीत सङ्गीतहरू प्रस्तुत गरेर लोकप्रियता बटुल्न सफल हुनुभएको छ। उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। धेरै कलाकार साथीहरू हुनुहुन्छ नेपाली गीत सङ्गीतको क्षेत्रका लागि बडो चर्चित चर्चित कलाकार हुनुहुन्छ। इकुजी हुनुहुन्छ अनि त्यसै गरी राजेन्द्र कार्कीज्यू अध्यक्षज्यू पनि हुनुहुन्छ, लगायत धेरै साथीहरू हाम्रो साथमा हुनुहुन्छ। उपाध्यक्षको हैसियतले नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घले गर्नुपर्ने भूमिकाहरू गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि अलिकति सुस्त भयो कि भन्ने हिसाबले हामीले संसार जगतबाट पनि देखिरहेका छौँ र नेपाली कला क्षेत्रले पनि त्यो नियालिरहेको हुनुपर्दछ। अन्य सङ्घ संस्थाहरूको तुलनामा गर्नुपर्ने भूमिकाको सुस्तता किन सङ्गीतकर्मी सङ्घ नेपालमा?
सर्वप्रथम त म सबैभन्दा पहिला सङ्गीत सरोवर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म अमृत खातीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यो तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पहिले म यो सानो यो हाम्रो भर्खरै मात्र पर्यटन वर्ष 2020लाई सम्पन्न गर्नका लागि नेपाल सरकारको जुन योजना छ त्यसलाई सफल बनाउनको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पनि नेपाल सरकारसँग आबद्ध भएको संस्था भएको हिसाबले संस्थागत रूपमै हामीले चाहिँ एउटा भोलिन्टियरी होइन, बिना पारिश्रमिक सरकारलाई चाहिँ केही प्राप्त होस्, केही सफलता मिलोस् भन्ने हिसाबले संस्थागत रूपमै हामीले कोरियामा पर्यटन वर्ष 2020 को लागि सांस्कृतिक महामेला आयोजना गर्दैछौँ। र कोरियामा बस्नुहुने सबैजना नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरू, त्यसै गरी नेपाली बुझ्ने कोरियनहरूको लागि पनि, किनभने हाम्रो भाषा त नबुझ्ने नत्र के फेरि यो अलिकति महत्त्वपूर्ण पनि छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि यो कोरियन र नेपाली कल्चर बिचको एक्सचेन्ज हुँदैछ। हामीले हाम्रा संस्कृति उहाँहरूलाई देखाउँदैछौँ, उहाँहरूले नेपालीहरूलाई आफ्ना संस्कृति देखाउनु हुनुहुन्छ। एउटा प्लस पोइन्ट यो। दोस्रो कुरा, पहिलो पटक विदेशको मन्त्रीले हाम्रो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्दै हुनुहुन्छ, त्यसको हिसाबले पनि महत्त्वपूर्ण छ। तेस्रो हिसाबले यति धेरै 2 दर्जनभन्दा बढी कलाकार, त्यही पनि एम बराल जस्तो, शर्मिला गुरुङ जस्तो, घमेश दुलाल जस्तो एउटा अभिभावकहरूसँगै नयाँ कलाकार र पुराना कलाकारको सम्बन्ध स्थापित पनि गर्ने, नयाँ कलाकारले पनि पुराना कलाकारहरूबाट धेरै कुरा सिक्नका लागि एउटा अवसर पनि हुने, यति धेरै ठुलो टिम गएर विदेशमा कार्यक्रम गरेको यो पहिलो पटक हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो हिसाबले पनि हामी अत्यन्तै उत्साहित छौँ। हामी यो कार्यक्रमको अन्तिम तयारीमा पनि लागिसकेका छौँ र यो कार्यक्रम अब बाहिर टिका टिप्पणी आएको जस्तो नेपाली सङ्गीतकर्मी सङ्घले चाहिँ राष्ट्रको ढुकुटी रित्याएर कोरियामा चाहिँ 1-1.5 करोड पैसा लगानी गरेर हाम्रा कलाकारहरू त्यहाँ बेच्दैछ, कति कलाकारहरू फर्किन्छन् कति कलाकारहरू फर्किँदैनन् भन्ने जुन एउटा सामाजिक सञ्जालमा छन् केही त्यस्ता स्रष्टा जो एकदमै मान्ने गर्नेका स्रष्टाले त लाज भएर आफैले पनि त्यो स्ट्याटस डिलिट गर्न सक्नुभएको छ। कारण के हो भन्दाखेरि मैले अस्ति पनि केही साथीहरूलाई फोनबाट पनि भनेको छु, हामीले पर्यटन बोर्डको लोगो राखेकै छौँ, तर यसको आर्थिक मामलामा त्यहाँका CEO Deepak राज जोशीसँग कुनै एउटा सिटिङ पनि हामी बसेका छैनौँ, कुनै एउटा भेटघाट पनि गरेका छैनौँ र उहाँहरूलाई हामीलाई पैसा दिनुपर्छ भनेर हामीले सङ्गीतकर्मी सङ्घले आधिकारिक रूपमा कहिले पनि उहाँहरूसँग गरेको छैन। हामीले पर्यटन वर्ष 2020 को लागि बनाएको जुन सचिवालय छ त्यसको संयोजक चाहिँ हाम्रो सुरज वैद्य हुनुहुन्छ, उहाँसँग हामी एक दुई पटक बसेकै हो। कारण के थियो भन्दाखेरि आर्थिक सपोर्ट मात्रै होइन कि हामीले तपाईँहरूको सचिवालयले जुन एउटा आर्थिक वर्ष सम्पन्न गर्नका लागि, पर्यटन वर्ष सम्पन्न गर्नका लागि के के चिजहरू छन्, हामीले कलाकारिता क्षेत्रबाट त्यहाँ जाँदाखेरि तपाईँहरूका के के चिजहरू बोलिदिनुपर्छ भनेर सल्लाह गर्नको लागि हामी बोलेकै हौँ। उहाँले हामीले चाहिने मेटेरियलहरू दिन्छु भन्नुभएको छ र उहाँले हामीले आर्थिक सपोर्ट पनि गर्नु दिनुहुन्छ कि भन्ने प्रश्न गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीसँग जम्मा 10 करोड बजेट 2020 को लागि, यसमा धेरैवटा सङ्घ संस्थाहरू आबद्ध छन्, त्यसैले गर्दाखेरि यति धेरै ठुलो बजेटमा तपाईँहरूको कार्यक्रम हुँदैछ, हामीले यति धेरै पैसा त तपाईँलाई सहयोग गर्ने वातावरण बन्दैन भन्दाखेरि यति उति भन्ने भएको छैन। व्यक्तिगत रूपमा उहाँले के भन्नुभएको छ, म कोरियन कम्पनीसँग तपाईँहरूलाई चिनाइदिन्छु, कोरियन कम्पनी यहाँ धेरैवटा हाइड्रो पावर कोरियन कम्पनीको छ, धेरैवटा एयरलाइन्स कोरियन कम्पनीको छ, त्यहाँ पनि मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मलाई तपाईँहरूलाई सहयोग गर्ने वातावरण बनाइदिन्छु, यति उति भन्दिनँ, म तपाईँलाई सहयोग गर्छु भन्ने एउटा वचन दिनुभएको छ। त्यो वचन नै हामी नेपालीहरूको सारा सम्पत्ति जाने भन्ने होइन। यति मात्र होइन कि हामीले पर्यटन मन्त्रीलाई समेत यो कार्यक्रममा हामीले उहाँहरूलाई भेटघाट गर्न पाएनौँ, किनभने उहाँ भर्खर नवनियुक्त हुनुभएको छ। यही कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँलाई फेरि किन अप्ठ्यारो पार्ने, हामी आफ्नै ढङ्गले संस्थागत रूपमा संस्थाका साथीहरू सबैजना अलिकति परिचितै हुनुहुन्छ सङ्गीतकर्मी सङ्घमा, त्यसैले आफ्नो एउटा व्यक्तिगत नेटवर्कका हिसाबले पनि कहीँ साथीहरूले चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् भन्दाखेरि केही त्यस्ता सहयोगहरू पनि जुटेका छन्। केही धेरै कुरा त हाम्रो कोरियन कम्पनीसँग सम्झौता भएको छ। धेरै चिजहरू कोरियन कम्पनीले हामीलाई सहयोग गर्दैछ। त्यहाँ खाना बस्नको लागि भयो, त्यहाँ आन्तरिक ट्राभलिङको कुराहरू भयो, हलका कुराहरू भए, उहाँका कलाकारहरूलाई दिने फेयरको कुराहरू भए, सबै हाम्रो कोरियन कम्पनीले गर्ने भएको हुनाले हामी यसबाट विश्वस्त छौँ कि यो कार्यक्रमले सङ्गीतकर्मी सङ्घ र नेपाल सरकार एक आपसमा सहकार्य गरेका छन्। हामीले उहाँहरूले आर्थिक रूपमा सहयोग गर्नुहोला नगर्नुहोला, नगरे पनि हामी हाम्रो तर्फबाट नेपाल सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ निरन्तर लागिरहेको छ यो कुरामा। र कोरियन दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई जो कोरियामा रहेर आफ्ना पेसा व्यवसाय गरेर बसिरहनु भएको छ, उहाँहरूलाई 15 तारिकमा हाम्रो कार्यक्रममा उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र अहिले तपाईँले भने जस्तो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ किन ओझेल पर्यो भन्ने चिज छ, यो कुनै हालतमा ओझेल परेकै छैन, पर्दै पर्दैन। विगत 14 वर्षदेखि निरन्तर रोयल्टीका सम्बन्धमा 19 दिने आन्दोलनमा पनि हाम्रै सङ्गीतकर्मी सङ्घको नेतृत्वले नेतृत्व गरेको थियो र विभिन्न सांस्कृतिक झाँकीहरूको पनि धेरैवटा हामीले साङ्गीतिक कार्यक्रम पनि गरिसकेका छौँ, धेरै राम्रा राम्रा सेमिनार गरेका छौँ। बौद्धिक सम्पत्ति दिवसमा पनि सङ्गीतकर्मी सङ्घका धेरै साथीहरूले आफ्ना अभिव्यक्ति मार्फत सरकारलाई झकझक्याउने काम गरिरहेकै छ। र हाम्रो एउटा माग सारा कलाकारको हक अधिकारको लागि एउटा सङ्गीत विकास बोर्ड चाहिन्छ भनेर हामीले जोरदार माग गरेकै छौँ। अब हामीले त्यो कुरा हिजो पनि गरेका छौँ, आज पनि गरेका छौँ र भोलि पनि गर्नेछौँ। यति बेलासम्म गर्नेछौँ कि जति बेलासम्म नेपाल सरकारले कलाकार हक हितको लागि, यसमा लाग्ने सर्जक स्रष्टाहरूको लागि एउटा अधिकार सुनिश्चित हुँदैन, त्यतिखेरसम्म हामी सङ्गीत विकास बोर्डको लागि गर्नेछौँ। अहिले जुन बजारमा आएका विकृतिहरू छन्, बजारमा आएका अपचलनहरू छन्, गीत सङ्गीतमा को क्षेत्रमा लागेर चाहिँ विकृति जन्माउने जुन तत्त्व छन्, सङ्गीत विकास बोर्ड नभए यसको निराकरण पनि हुँदैन। किनभने अहिले हामीसँग गीत सेन्सर गर्ने कुनै बोर्ड छैन। त्यसैले गर्दा छाडा गीतहरू बढी चलेका पनि हामीले देखेका छौँ। अलिकति अब यहाँ कस्तो आइसक्यो सङ्गीत बजार भन्दाखेरि जसले नराम्रो गर्छ त्यसको गीत बढी हाइलाइट हुने, भाइरल हुने। वास्तवमा भाइरलको अर्थ सबैले बुझेका छन्। भाइरल भनेको के हो भन्दाखेरि आज आउने भोलि सम्पन्न हुने हो नि। तर हामीले के चाहन्छौँ, एमबरालका जस्ता गीत हुनु पर्यो। बादलको घुम्टेले हिजो पनि लोकप्रिय छ, आज पनि लोकप्रिय छ र भोलि पनि लोकप्रिय हुन्छ। हामी यस्ता गीतहरू गाउने सर्जकहरू आज ओझेलमा परेका छन्। तपाईँ पत्रकार भएको नाताले तपाईँलाई धेरै कुरा थाहा छ। त्यसैले गर्दाखेरि हामी सङ्गीतकर्मी सङ्घका साथीहरू सबै गीत सङ्गीतमा लाग्ने सर्जक संस्थाहरूको अरू पनि सङ्घ संस्था छन्, उनीहरूसँग हातेमालो गर्दै सहकार्य गर्दै होइन, हामीले यो त्यो नभनिकन गीत सङ्गीतमा लाग्ने सबै सङ्घ संस्थाहरूसँग आबद्ध हुँदै मिलेर हामी काम गर्ने अगाडि बढिरहेका छौँ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका तपाईँहरू जस्तो पत्रकारको रहन्छ। हामीले गरेका राम्रा कामहरूलाई सधैँ तपाईँहरूले सकारात्मक बाटो देखाइदिने, गलत गरेका ठाउँहरूमा सच्याइदिने काम पनि पत्रकार साथीहरूको, दर्शक साथीहरूको, आम नेपालीहरूको हुने आशा पनि गर्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद छ। यति बेला यसै संस्थाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नवराज ढुङ्गाना दाई।
धन्यवाद।
दाइलाई पनि कार्यक्रममा स्वागत छ है। यो हाम्रो यो प्रसारणमा यो कार्यक्रमको विषयमा जानकारी गराइदिनुहोस् न, जुन कोरियामा यो कार्यक्रम हुन गइरहेको छ।
हजुर, धन्यवाद। विगतका वर्षहरूमा पनि राष्ट्रिय सङ्गीत सङ्घबाट विभिन्न अन्य देशहरूमा पनि पृथक खालका कार्यक्रमहरू आयोजना गरी सम्पन्न गरिरहेको नियमित रूपमा चाहिँ गत वर्ष पनि हामीले मलेसियामा यस्तै प्रकारको कार्यक्रम हामीले आयोजना गरेर सम्पन्न गऱ्यौँ। र यसपालि हामीले कोरियाको चाहिँ त्यहाँको चाहिँ एउटा वार्षिक चाड छुसक, त्यहाँको ठुलो पर्व वार्षिक अब क्यालेन्डरमा पनि धेरै नेपालीहरूको चाहिँ त्यहाँ लामो समयसम्म चाहिँ छुट्टी भएको अवसर पारेर हामीले यो छुसकमा चाहिँ एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको चाहिँ आयोजनामा सांस्कृतिक महामेला 2019 को आयोजना गरेका हौँ। र यसमा सर्वप्रथम त अहिलेसम्मकै इतिहासमै नभएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै भेगी हिसाबका सबै कलाकर्मीहरूको छाता सङ्गठन जस्तो नामअनुसारको छाता सङ्गठन छ, त्यस्तै गरी नामअनुसारकै कलाकारहरूलाई चाहिँ एकमुष्ट रूपमा 2 दर्जनभन्दा बढी मोटामोटी अहिले 30-32 जना कलाकारहरूलाई चाहिँ हामीले एउटै थलोमा चाहिँ विदेशी भूमिमा लगेर यो महामेलाको चाहिँ कार्यक्रमलाई चाहिँ सांस्कृतिक कार्यक्रम तथा स्रष्टा सम्मान कार्यक्रमलाई चाहिँ हामीले समापन गर्ने तर्खरमा अन्तिम तयारीमा हामी तयारी पनि सम्पन्न भइसकेको छ। र केही साथीहरू हाम्रा आमन्त्रित अन्य संस्थागतभन्दा बाहिरका आर्टिस्टहरू पुगिसक्नु भएको छ, कलाकारहरू पुगिसक्नु भएको छ भने केही साथीहरू आज बेलुका जाँदै हुनुहुन्छ र हामी चाहिँ 13 तारिकमा जाँदैछौँ 2 दर्जन जति साथीहरू। र राष्ट्रिय सङ्गीत सङ्घले चाहिँ एउटा नेपाल सरकारले घोषणा गरेको जुन पर्यटन वर्ष 2020 का लागि एउटा बढीभन्दा बढी यहाँबाट चाहिँ कलाकारहरूको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ प्रचार प्रसार गरेर पर्यटकहरूलाई चाहिँ एउटा आकर्षित गराएर चाहिँ जुन राज्यले चाहिँ घोषणा गरेको 20 लाखभन्दा बढी पर्यटकहरू नेपाल भित्राउने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ संस्थाको रूपमा पनि हाम्रो पनि एउटा जिम्मेवारी छ। हामी पनि यही देशका नागरिक हौँ, हाम्रो संस्था छ, हामी कलाकारहरू छौँ। वास्तवमा कलाकारहरूले नै हो देशको, र पत्रकार तपाईँहरू जस्तै मिडियाकर्मीले मात्रै हो देशको परिचय दिलाउने, हाम्रो कला संस्कृतिहरूको चाहिँ विश्वभरलाई चाहिँ हाम्रा कला संस्कृतिहरूको लागि चाहिँ प्रचार प्रसार गर्ने गीतको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट अथवा हाम्रा डकुमेन्ट्रीहरू पनि कलाकारहरूले नै खिच्ने हो। त्यो कारणले गर्दा त्यही डकुमेन्ट्रीहरू प्रसारण गर्ने र हाम्रा भएका कला संस्कृति साहित्यहरूलाई चाहिँ त्यहाँलाई चाहिँ देखाएर हामीसँग यो छ भनेर देखाउनलाई हामीले जुन अभियान सुरु गरेका छौँ, सम्भवतः यो विगतका वर्षमा हामीले आयोजना गरेर सम्पन्न गरेको भन्दा पनि भव्य रूपमा चाहिँ यो कार्यक्रम सफल हुन्छ। अर्को एउटा कोरियामै गएर चाहिँ हाम्रो कार्यक्रम सफल गर्नुपर्ने चाहिँ एउटा कारण के हो भने विगतमा हाम्रा चाहिँ अन्य देशहरूमा पनि हाम्रा कमिटीहरू बनेका छन्। यसै अवसरमा चाहिँ यहीमा अवसर पारेर त्यहाँ रहेका हाम्रा चाहिँ कोरियामा रहनुहुने हाम्रा कलाकर्मीसँग आबद्ध रहेका कलाकारहरू त्यहाँ धेरै कोरियामा हुनुहुन्छ, उहाँहरूलाई राष्ट्रिय सङ्गीतकर्मीसँग आबद्ध गरेर गोलबद्ध गरेर हाम्रो कार्य समिति विदेश शाखा कोरिया शाखा चाहिँ गठन गरेर घोषणा गर्ने हाम्रो महत्त्वपूर्ण एउटा एजेन्डा छ र त्यो सम्पन्न गर्नलाई पनि हामी कोरिया जाँदैछौँ र यो कोरियामा आयोजना गरेको यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुने कुरामा विश्वस्त छु।
यो समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यति बेला सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ राजेन्द्र कुमार कार्कीजी, उहाँसँग पनि कुराकानी गर्छु। र राजेन्द्रजी, यो कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धनका निमित्त भूमिका सशक्त रूपमा एउटा उच्च माध्यमबाट निर्वाह गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
वास्तवमै हामी आन्तरिक र बाह्य पर्यटन प्रबन्धन गर्दै देशले एउटा आर्थिक समृद्धिको दिशामा जानुपर्छ र देशले काँचुली फेर्नुपर्छ र आम नेपाली जनताहरू एउटा आर्थिक समृद्धिको बाटोमा जानुपर्छ भन्ने हाम्रो चाहना रहेको छ। त्यो सँगसँगै आम कलाकर्मीहरू कलाकारहरूले पनि त्यो किसिमले एउटा आर्थिक समृद्धिको दिशामा जानुपर्छ। हामीले गीत मात्रै गाएर होइन, हामीले एउटा आफ्नो जीवन स्तर उकास्न सकेनौँ भने, आजको समृद्धि अन्तर्गत हामी माथि पुग्न सकेनौँ भने, आर्थिक विकासलाई हामीले जोड्न सकेनौँ र एउटा गीत सङ्गीतलाई पनि आर्थिकसँग चाहिँ एउटा जोड्न सकेनौँ भने वास्तवमा त्यो किनभने हामीले गाउनु मात्रै ठुलो कुरा होइन, हामीले बजाउनु मात्रै ठुलो कुरा होइन भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामी एउटा जे गर्नको लागि पनि एउटा हामीले गरिरहँदाखेरि जिउनुपर्छ, बाँच्नुपर्छ, बाँच्ने आधार निर्माण हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यसले गर्दा यो कोरियाको कार्यक्रमले मात्रै होइन, अन्य हाम्रा गतिविधिहरूले कार्यक्रमहरूले यो कुरामा आम कलाकर्मीहरूको लागि, आम नेपाली जनताहरूको लागि, आम नेपाली दर्शकहरूको लागि त्यो एउटा सिद्ध साबित हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
यति बेला सङ्गीतकर्मी सङ्घकै प्रवक्ता हुनुहुन्छ होम सुवेदीजी, यहाँलाई पनि स्वागत गरेँ। धेरै मित्रहरूले यति बेला प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। यहाँले यो कार्यक्रम सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? स्वदेशबाट निकै टाढा पुगेर सात समुद्र पारी पुगेर यस कार्यक्रमको आयोजना हुँदैछ, सम्पन्न हुँदैछ अब छिटै नै। यो कार्यक्रम सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
म 100मा 100% म विश्वस्त छु, किनभने हामीले जतिजना साथीहरूको भिसा लगाउन हामीहरू गएका थियौँ त्यसमा सबै साथीहरूको भिसा लागिसकेको छ भन्ने कुरा सुनेको छु मैले। केही केही साथीहरूको बाहेक दुई चारजना साथीहरूको चाहिँ रिटर्न केही डकुमेन्टहरू नपुगेको कारणले रिटर्न आयो भन्ने कुराहरू सुनिएको छ। जाने हिसाबले कलाकारको एउटा यो टिम लिएर जाने हिसाबले यसलाई सबैभन्दा धेरै अहिलेसम्म बाहिर गएको टिमहरूमा धेरै ठुलो टिम गएको भन्ने हामीलाई लागिरहेको छ। त्यसै गरी हामीले यो सांस्कृतिक आदान प्रदानको जुन एउटा सिलसिला यो राष्ट्रव्यापी रूपमा राज्यले पनि घोषणा गर्यो पर्यटन वर्षको 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउने भनेर, त्यही अवसरलाई हामीले सदुपयोग गर्दै संस्थाको चाहिँ एउटा आधिकारिक ब्यानरसहित हामी आफ्नो पहिचानसहित हाम्रो हिजोका लिगेसीहरूलाई पनि त्यो कोरियामा लगेर ती कोरियामा भएका कलाकार साथीहरू, कोरियामा भएका हाम्रा चाहिँ आम नेपाली दाजुभाइहरू र त्यहाँ भएका कोरियामा भएका कोरियनहरूलाई हाम्रो यहाँको कल्चर त्यहाँ देखाउने, त्यहाँको कल्चरलाई हामीले चाहिँ यहाँ लिएर आउने हिसाबले हामीले सांस्कृतिक आदान प्रदानको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण र 100मा 100% सफल हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ समय दिइदिनु भएकोमा। यति बेला आदरणीय भनस दुलाल दाई पनि हाम्रो नजिकै आउनु भएको छ। कार्यक्रम र यो कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म त यसमा एकदमै सहमत छु होइन। मलाई लाग्छ दक्षिण कोरियामा मैले पहिला पनि प्रोग्राम गरेको हो होइन।
हजुर,
यसपालि पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घले जुन यो कार्यक्रम आयोजना गरेको छ होइन, अहिले अब्बल अब्बल कलाकारहरू छन् नेपालका चलेका कलाकारहरू होइन, सबैजना जाँदै हुनुहुन्छ। मलाई लाग्छ अहिले राजेन्द्र कुमार कार्कीज्यूको उहाँ अध्यक्ष हुनुहुन्छ, हुन त म संस्थापक अध्यक्ष हो होइन। अब यो प्रोग्राम चाहिँ एकदम सभ्य अनि भव्य अनि कोरियाको टिमलाई नेपालमा धेरै भित्र्याउने अनि नेपाली कलाकारहरू पनि कोरिया गएर राम्रो आफ्नो कल्चरहरू देखाउने होइन। यसमा चाहिँ दुई मत छैन, एकदम राम्रो। हामीसँगै धेरै कलाकार हुनुहुन्छ, सिरिजु अधिकारी होइन, अब एकु एकु भाइ हुनुहुन्छ होइन, एकदमै एकदमै एकदम हामी धेरै धेरै जस्तै अब हाम्रो एमरालजी हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यो प्रोग्रामलाई म सभ्य अनि भव्य होस् भनेर म उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु यो प्रोग्रामलाई।
धन्यवाद छ दाइ समय दिइदिनु भएकोमा। यति बेला सुलेमान शङ्कर इक्कु हाम्रो नजिक हुनुहुन्छ। अब म यहाँहरूलाई नै जिम्मा दिएँ, यहाँ नै पत्रकार बनिदिनु होला। अलिकति यो आवाज क्लियर सुनाउनु पर्नेछ यहाँहरू बोल्नु भएको। अतिथि, प्रमुख अतिथि गरेर अलिकति विशिष्ट व्यक्तिको बोल्ने पालो चाहिँ अब अन्तिममा आउँछ अरे क्या इक्कुजी। यो कार्यक्रम कोरियाको कुन ठाउँमा हुँदैछ यति बेला हामी जानकारी गराउँछौँ।
नमस्ते यहाँहरू सबैजनालाई हेरिरहनु भएकोमा। कोरियामा मेरो लगभग 2-3 पल्टको प्रोग्राम हो, यो 3 पल्ट हो। त्यसमा धेरैजना मलाई माया गर्ने साथीदेखि लिएर मेरो मात्र नभएर सम्पूर्णको दर्शकहरू, फ्यानहरू हुनुहुन्छ कोरियामा। एकदमै राम्रो, एकदमै रेस्पेक्ट गर्नुहुन्छ हामीलाई। हामी त्यहाँ जाँदाखेरिमा जुन हामीले यो कार्यक्रम लिएर जाँदैछौँ, हामी अब भोलि पर्सि लगायत हामीले 15मा हाम्रो प्रोग्राम छ सोलमा, अनि त्यहाँ चाहिँ कोरियन अनि नेपाली कल्चर दुईवटा कलाकार, कोरियन कलाकार पनि नेपाली कलाकारको पनि कार्यक्रम भएको कारणले गर्दाखेरि त्यहाँनिर एउटा कल्चर एक्सचेन्ज भन्ने होइन, त्यो चाहिँ एकदमै राम्रो कुरा हो, एकदमै राम्रो छ। जो हाम्रो नेपालको कल्चर कुराहरू छ, जो हाम्रो गीतहरूदेखि लिएर धेरै राम्रो छ। जो उहाँहरू पनि नेपाल आउँदाखेरि पनि वा नेपाली कल्चर यस्तो हुन्छ भनेर हेर्नुहुन्छ कति ठाउँमा, उहाँहरूले एकदम मन पराउनुहुन्छ। त्यही कल्चर चाहिँ हामीले त्यहाँ देखाउँदाखेरि कोरियनहरूले पनि एकदमै मन पराउनुहुन्छ भने कोरियन कल्चर पनि हामीलाई थाहा हुन्न, कति कलाकारहरूलाई थाहा नहुनसक्छ, त्यो कल्चर पनि हामीले थाहा पाइन्छ। त्यो कारणले गर्दाखेरि सोलमा 15 तारिक हाम्रो हुँदैछ। त्यो कारणले गर्दा तपाईँहरू सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला। जो तपाईँहरूलाई थाहा छ सङ्गीतकर्मी सङ्घले जो आयोजना गर्नुभएको छ र कोरियन टिम, हाम्रो लीको सम्पूर्ण टिमहरूले उहाँले गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much. र हामी चाँडै नै आउँदैछु, तपाईँहरू पनि आएर साथ दिनुहोला, माया दिनुहोला भन्ने चाहन्छु। र मभन्दा पनि धेरै अग्रज कलाकारहरू र जुनियर कलाकारहरू, हामी सिनियर र जुनियर सबैको सम्मिश्रण भएर एउटा प्रोग्राम हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको जति पनि दर्शकहरू हुनुहुन्छ हामीलाई माया गर्ने, मलाई लाग्छ भरपुर मनोरञ्जन लिनुहुन्छ। कोरियन र नेपालीको एउटै टिकटमा दुईवटा चिज काम होइन, त्यो कारणले गर्दाखेरि हेर्नु पाउनुहुनेछ। एकदमै thank you so much भन्न चाहन्छु।
र यति बेला श्रीजुजीसँग थोरै कुराकानी गर्छु अनि म भमेश दाईतिर फेरि पनि केन्द्रित हुन्छु थोरै थप जानकारी प्रस्तुत गर्नका लागि। कार्यक्रम भव्य रूपमा सफल हुनेमा कुनै शङ्का छैन। यहाँहरू आफ्नो तर्फबाट प्रचार प्रसारका निमित्त पनि जुटिरहनु भएको छ। यो कार्यक्रमबाट कोरिया प्रस्थान गरेर अन्य दिनहरूमा, आगामी दिनहरूमा कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुतिहरू देखाउनका निमित्त भने कतिको एउटा माहौल बन्ने, बाटो खुल्ने स्थिति देख्न सकिन्छ हामीले?
सर्वप्रथम त यो मेरो चाहिँ पहिलो पटक नै हो कोरियामा होइन, म एकदमै एक्साइटेड नै छु। यो बाटो खुल्ने भन्नुभयो पक्कै पनि हो, किनभने पहिलो पटक जाँदै हामी यत्रो टिममा चाहिँ यो धेरै ग्रुपमा चाहिँ हामी पहिलो पटक नै जाँदैछौँ होइन। यो समग्रमा यो एउटा ऐतिहासिक कार्यक्रम नै बन्नेछ भन्ने हामी आशावादी छौँ होइन त। अनि त्यसैले पनि यो हाम्रो कोरियन
टिम
टिम र हाम्रो नेप्लिज हामी टिमको चाहिँ एउटा कल्चरल एक्सचेन्ज यो कार्यक्रम भएको हुनाले चाहिँ मिक्स छ नि त, त्यो भएको हुनाले अहिले हाम्रो सम्बन्ध झन् आगामी दिनहरूमा अझै प्रगाढ हुनेछ होइन, सम्बन्ध सुमधुर हुनेछ।
मिक्स रङ।
एकअर्कामा हामीले माया सद्भाव, हाम्रो संस्कृति साटासाट गरिसकेपछि सम्बन्ध त पक्कै पनि सुमधुर हुने नै छ। अब पछिका दिनहरूमा पनि पक्कै पनि अझ योभन्दा राम्रो चाहिँ रिलेसनसिप राम्रो भएर प्रोग्रामहरू पनि सक्सेस नै हुन्छ जस्तो मलाई त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
धन्यवाद सर।
जस्तो मैले भन्न लागेको जुन हाम्रो पर्यटन वर्ष 2020लाई सबैले भनिरहनु भएको छ, म धेरैवटा कन्ट्री गएको छु, जाँदाखेरि नेपालको कुरा गर्दाखेरि सो एक्साइटेड, सबैजना एकदम एक्साइटेड हुनुहुन्छ त्यहाँको दर्शकहरू, त्यहाँको मान्छेहरू जुनै देशको पनि।
Please please.
अनि हामीले चाहिँ पर्यटन वर्ष चाहिँ मनाउने भने होइन, पर्यटन वर्ष चाहिँ हाम्रो देशमा हुँदैछ, तपाईँहरू चाहिँ welcome, you must welcome in Nepal होइन, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ हाम्रो नेपालमा, हाम्रो नेपालको चाहिँ यो कुराहरू छ भनेर हामीले भन्ने हो, त्यो कार्यक्रमबाट चाहिँ हामीले जनाउने हो। र त्यो कुरा चाहिँ उहाँहरूले एक्सेप्ट गरेर हाम्रो नेपालमा आउनुभयो भने मलाई लाग्छ पर्यटन वर्ष मनाइन्छ राम्रो, होइन त?
Thank you.
त्यो कारणले गर्दा हामीले कलाकारबाट गर्नुपर्ने देशको लागि के छ त होइन, एउटा
यहाँहरूको यो
यस्तो हुन्छ, जस्तै मैले अहिले एउटा नयाँ गीत गाएको छु नि,
हरेक ठाउँ काम गरिरहेको हुन्छ।
हजुर हो, आयो दसैँ गरिबलाई
दसैँको गीत, आज मैले गरिबलाई रुवाउन, त्यो गीत पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु।
हो,
अब त्यहाँनिर त्यो स्टुडियो अनि त्यो कम्पनीको होइन सबैको नाम लिएर म त्यहाँ अनि त्यो गीत पनि गाउने छु। अनि उहाँहरूले त्यो गीत मार्फत पनि अब नेपालमा फेरि गरिब मात्रै छैन भन्ने होइन, होइन, उहाँहरूलाई आउनुहोस् हाम्रो देशमा चाहिँ नेपालमा के छ भनेर एउटा चाहिँ सन्देश पनि दिन सकिन्छ होइन भनेर त्यो गीत पनि गाउन चाहन्छु म चाहिँ त्यहाँनिर। अब त्यहाँ कतिको अब माहौल अथवा सम्भव हुन्छ, नभए पनि त्यहाँ दुई चारवटा सिटीमा हामी फेरि त्यहाँ अब प्रोग्राम गरौँला होइन।
माहौल
अनि
त्यो हाम्रो नारा चाहिँ छँदैछ होइन, हाम्रो नारा चाहिँ
र त्यसै गरी हाम्रो उहाँ गोविन्द गौतमजी पनि
गोविन्द
हाम्रो गोविन्द
कोरियामा चाहिँ 5 वर्ष बस्नु भएको हो होइन, अनि
गौतमजी पनि हुनुहुन्छ।
हजुर नमस्ते गर्न चाहन्छु।
त्यसै
कोरियाको सबै रहनसहन बुझेर आउनु भएको छ।
सबै थाहा छ उहाँलाई।
यहाँले नेपाली गीत सङ्गीतलाई त्यहाँ कुन हिसाबले लिइन्छ, त्यहाँका स्थानीय त्यहाँका नागरिकहरूले अनि नेपाली नागरिकहरूले, त्यो पनि हामी संक्षिप्त जानकारी लिन्छौँ।
वास्तवमा भन्नुपर्दाखेरि नेपाली कल्चरहरू जब झल्किन्छ, एउटा नेपाली अर्काको देशमा पस्ने बित्तिकै आफ्नो मौलिक गीत सङ्गीतहरूलाई धेरै माया गर्ने हुनुहुन्छ। यसको कस्तो हुन्छ भने जस्तै विदेशहरूको प्रोग्रामहरूमा लगभग 5 वर्षको मेरो अनुभवमा चाहिँ विभिन्न विधाहरूमा चाडबाडहरूमा नेपालबाट एकदम चर्चित कलाकारहरू लिएर गएर कन्सर्टहरू गरिने गर्छ। त्यो नै हाम्रो आफ्नो संस्कारलाई माया गरेको जस्तो मान्दछु मैले। र म पनि कोरियामा हुँदा जब कन्सर्टहरूमा जानुहुने कलाकारहरूलाई मेरो आफ्नो एउटा स्थानबाट बसेको नजिकैको रेस्टुरेन्टहरूमा, नेपाली रेस्टुरेन्टहरूमा चाहिँ मैले कलाकारहरूलाई लिएर गएर समन्वय गरेर गीत गाएर एउटा चाहिँ मौलिकता झल्काउने, एउटा टोल टोलमा कलाकार लिएर गएर चाहिँ एउटा सहर सहरमा कलाकार लिएर गएर मैले गर्न सकिने र हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ रेस्टुरेन्ट व्यवसाय प्लस हाम्रो कलाकारहरूलाई माया सम्मान तपाईँको चाहिँ त्यो हरेकपल्ट हुन्छ नै। र यसपालि चाहिँ के भन्न चाहन्छु भने म भिजिट नेपाल 2020 भन्नुभएको छ, यो कार्यक्रमको अग्रिम शुभकामना पनि दिन चाहन्छु। र कोरियाको चाड छुसक यो भनेको हाम्रो नेपालको उसमा हेर्ने हो भने जस्तै हाम्रो दसैँ र तिहार भने जस्तै हजुर कोरियाको दसैँ सुरु भएको छ, त्यसमा चाहिँ 12 तारिकबाट 15 तारिकसम्म बिदा हुन्छ।
हाम्रो दसैँ जस्तै, दसैँ तिहार जस्तै
ठ्याक्क हाम्रो कार्यक्रम 15 तारिक भएको कारणले गर्दाखेरि कोरियामा अधिकांश गीत सङ्गीतलाई माया गर्ने, नेपालको स्रष्टा सम्मानहरूलाई चाहिँ कलाकारहरूलाई माया गर्ने सबै नेपाली दाजुभाइहरूको चाहिँ बिदा अन्तिम भएको कारणले गर्दाखेरि सबैको आफ्नो काममा लाग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै काममा जानुपर्ने पनि सम्भावनाले गर्दाखेरि अलिकति हाम्रो कार्यक्रमलाई केही असर पर्छ कि बुझेको छु मैले चाहिँ, होइन?
असर होइन, त्यो दिन चाहिँ जसरी नै आइदिनु पऱ्यो भन्नु पऱ्यो।
म एकदमै माग त गरिहाल्छु होइन, अब यथार्थ बुझेको कुराहरू होइन, मलाई अब त्यहाँको थाहा भए अनुसार त्यसले गर्दाखेरि सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु।
Welcome,
NRNA Korea, NCC Korea, त्यसै गरी विभिन्न आफ्नो जिल्लाको प्रतिनिधित्व गर्दै कोरियामा छरिएर रहनुहुने विभिन्न सङ्घ संस्थाको साथीहरू, विगत म पनि रामेछापबाट कोरिया जाँदै गर्दाखेरि रामेछाप सम्पर्क समितिको संस्थापक अध्यक्ष हिजो हाम्रो आदरणीय चर्चित कलाकारहरू आस्था राउत, राजु लामा, प्रकाश कटुवाल अनि हाम्रो प्रताप दासहरूको अनि अञ्चलीय अधिकारीहरू हिजो गइसक्नु भएको छ।
यस यस
त्यसै गरी त्यो कार्यक्रम भोलि 12 तारिक हुँदैछ, त्यसको पनि शुभकामना। र जति त्यो कार्यक्रम हेर्न जानुहुन्छ तपाईँहरूले पक्कै पनि हाम्रो यो सङ्गीत सरोवर मिडियाबाट तपाईँहरूको अगाडि आउने नै छ। तपाईँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो पहिलो
चुले निम्तो चुले निम्तो।
र विशेष प्रोग्राम, जबकि यो प्रोग्राम सफल हुनु नै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सफल भएको ठान्दछु म। त्यसैले धेरै यत्रो 30-35 जना चाहिँ अग्रज कलाकारहरू, सम्मानित कलाकारहरू विदेशमा गएर कार्यक्रम गर्नु भनेको not a joke. त्यसको लागि तपाईँहरूले माया गरिदिएर आइदिनु होला, कार्यक्रम सफल बनाइदिनु होला, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ समय दिइदिनु भयो।
धन्यवाद।
अब हामी प्रस्तुतिमा थोरै मसला थप्छौँ इकुजीको तर्फबाट। यहाँको कलाकारिता यात्राको एउटा डायलग प्रस्तुत गर्छौँ, जसको कारणले गर्दाखेरि हेर्ने दर्शकहरूलाई पनि आनन्दको अनुभूति होला भन्ने हामीलाई लाग्छ।
ए भगवान्,
हामी अलिकति माइक यता सार्छौँ र त्यसपछि
मलाई चाहिँ इकु इकु नगर्नु है दाइ, मलाई चाहिँ इकु इकु नगर्नु है।
यहाँहरू सबैजनालाई धन्यवाद। कतिजनालाई थाहा नै छ होला होइन, जो मेरो चाँडै नै टेलिभिजनबाट लुकामारी पनि आउँदैछ, तपाईँहरूले हेर्न पाउनुहुनेछ। अब नयाँ यो दसैँदेखि लगतै हुन्छ र भनिहाल्नुभयो। र मैले विगतमा कलाकारहरूले के काम गरिरहेको छ भन्ने कुराहरू पनि छ, जो मैले स्नेह आश्रम धेरैजना दाईहरूदेखि लिएर धेरैजनाले सहयोग पनि गरिरहनु भएको छ। कोरियामा धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद। कोरियादेखि लिएर धेरै देशहरूमा सहयोग पनि गरिरहनु भएको छ। जो भूकम्पमा परेर आमा बुवा गुमेको बच्चाहरू 14 जना मैले राखेर पढाएको छु, उनीहरूको पनि केही निर्माणको योजनाहरू गरिरहेको छु। तपाईँहरू साथ दिनुहुनेछ है भन्न चाहन्छु र इको इको पनि भन्न चाहन्छु।
इको इको
र यहाँहरू सबैजनालाई इको इको इन्को इन्को भन्न चाहन्छु।
इन्को त इन्को त।
इन्को इन्को सोलमा हुने 15 तारिक कार्यक्रममा तपाईँहरू सबैजना आउनु होला र कोरियामा धेरै राम्रो प्रोग्रामहरू भइरहेको छ, सबैतिर जानु, तर हामी कहाँ पनि आउनु होला र तपाईँहरूले धेरै राम्रो राम्रो चिजहरू चाहिँ हेर्न पाउनुहुन्छ। डान्स, कमेडी, सङ्गीतदेखि लिएर एभ्रिथिङ तपाईँले हेर्न पाउनुहुन्छ। यहाँहरू सबैजनालाई चुले निम्तो welcome पनि छ।
आयो दसैँ गरिबलाई रुवाउन, दुई छाक मिठो सकिन खुवाउन, डुब्या छोरी नैमा। बाल बच्चा रुन्छन् नि धर धरी, यो चाडपर्व दसैँको दिनैमा। प्यारी यो चाडपर्व दसैँको दिनैमा। हजुर नमस्ते, यो गीतहरू लिएर आउँदैछु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।